नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 4 भित्र पाठ 2 मा रहेको बाल सहभागिताको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षा कोठातिर लागौँ।
आज हामीले पढ्ने पाठ हो बाल सहभागिता। बाल सहभागिता भन्नाले आफूलाई प्रभाव पार्ने क्रियाकलाप र निर्णय गर्ने प्रक्रियामा सहभागी हुन पाउनु बालबालिकाको अधिकार हो। यस अधिकारलाई ध्यान दिने हो भने बाल सहभागिता गराइनु अत्यन्त आवश्यक छ। त्यसो भए कुन कुन कुरामा बाल सहभागिता हुन्छ त? हामीले धेरै जसो कुरामा बाल सहभागितालाई प्राथमिकता दिनुपर्दछ। जस्तै आफ्नो समूहको नेता छान्ने काम, यो पनि बालबालिकासँग सम्बन्धित काम भयो। त्यसैले यसमा बालबालिकालाई नै सहभागी गराउनु पर्दछ। त्यसैगरी स्कुलमा होस् या घरमा बालबालिकासँग सम्बन्धित नियम बनाउने कार्यमा बालबालिकालाई नै सहभागी गराउनु पर्दछ। यसैगरी कक्षा मनिटर चयन गर्दाखेरि पनि बालबालिकालाई सहभागी गराउनु पर्दछ। यति मात्र होइन, घरका ससाना निर्णय प्रक्रियामा पनि बालबालिकालाई सहभागी गराउनु पर्दछ। यो बाहेक हामी सामाजिक पर्वहरूमा पनि बालबालिकालाई सहभागी गराउन सक्छौँ, ताकि उनीहरूले समाजको विकासक्रम, समाजको पद्धति र समाजको विभिन्न अन्य पक्षहरूको बारेमा थाहा पाउन सक्छन्। त्यसैगरी विद्यालयका विकासका काममा पनि बालबालिकाहरूले सहभागी भएर योगदान दिन सक्छन्। यसरी आज हामीले बाल सहभागिताको बारेमा केही जानकारी लियौँ। यसरी बाल सहभागिताको बारेमा जानकारी लिँदा लिँदै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, यदि तपाईँ कक्षाको मनिटरमा छानिनुभयो भने के के काम गर्नुहुन्छ, विचार गरी लेख्नुहोस्। गृह कार्य सँगसँगै आजको कक्षा समाप्त भएको छ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।